नेपालका 61 जिल्लामा हात्तिपाईले रोगको संक्रमण भएको पाइएकोमा सबैभन्दा बढी बर्दियामा हात्तिपाईले रोगको संक्रमण भेटिएको छ। विगत 5 वर्षदेखि सुरु भएको अभियान यस वर्ष पनि निरन्तर हुने जिल्ला स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। आर्थिक वर्ष 68-69 सालमा बर्दियाको तत्कालीन मोतीपुर गाविसबाट सुरु गरिएको तथ्याङ्कमा करिब 43% मानिसहरूमा हात्तीपाइलेको संक्रमण देखिएको भए पनि यस वर्ष कार्तिक महिनामा बर्दियाको बबी नगरपालिका 2 डुम्रेनीमा गरिएको सर्वेक्षणमा 301 जना मध्ये 15 जनामा मात्र हात्तीपाइलेको संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ।
यो सालको अभियान यही महिना चैत्र महिनाको 5, 6, 7 3 दिन जिल्लाभित्रका सबै चाहिँ तपाईँको गाउँ गाउँमा औषधि खुवाउने कार्यक्रम छ। र पहिलो दिनमा चाहिँ हामीले 5 गते नजिकको केन्द्रमा गएर चाहिँ हाम्रा स्वयंसेवकले चाहिँ औषधि खुवाउनुहुन्छ र दोस्रो र तेस्रो दिन चाहिँ हरेक घर घरमा गएर औषधि खुवाउनुहुन्छ। र यो रोगको चाहिँ तपाईँको सङ्क्रमणको अवस्था हेर्ने भने यो रोग सुरु हुँदाखेरि 68-69मा यो रोगको विरुद्ध औषधि खुवाउने अभियान सुरु भएको सुरुको बेलामा यो रोगको अवस्था कस्तो थियो भनेर जुन एउटा चाहिँ सर्वेक्षण गरिएको थियो र अहिले आएर 5 वर्ष पछाडि औषधि खुवाइसके पछाडि फेरि एकचोटि यो रोगको चाहिँ प्रकोप, यो रोग सर्ने दर कस्तो छ भनेर हेर्दाखेरि रोग सर्ने दर चाहिँ घटेको देखिएको छ।
3 दिनसम्म चल्ने अभियानमा बर्दियाको 4,59,479 जनसङ्ख्यामध्ये 4,26,775 जनालाई औषधि खुवाउनका लागि 1,891 जना कर्मचारी परिचालन हुने भएका छन्। 2068 सालमा अति उच्च रहेको हात्तिपाईले रोगको संक्रमण 2073 सालसम्म आउँदा घट्दै गएको जिल्लाको तथ्याङ्क छ।